With Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्ने विषयमा कंग्रेस लचिलो।
सीमाङ्कनलाई टुङ्ग्याउने ठोस प्रस्ताव नै नभएको कारणले अहिले चाहिँ के छ भनेदेखि हिजो प्राप्त भएको मन्त्री परिषदले पास गरे भनी पठाएको पत्रलाई मोर्चा ठाडै अस्वीकार गर्दछ।
सरकारले दिने भनेको मौसमी राहत गोर्खामा वितरण भएन। बारपाकका भूकम्प पीडितहरूको बिचल्ली। सिन्धुपाल्चोकमा मात्रै 86,000 घर परिवार अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्दै।
जाडोमा अब यस्तो यो ठाउँ फेरि अचक्काली जाडो छ। त्यस्तै पालमुनि बसिरहनु पर्यो, पालमा अब शीत चुहिन्छ, गाह्रो छ नि।
जलविद्युत विकासका जायज फाइल रोक्नेलाई कारवाही गरेर भए पनि जलविद्युतको उत्पादन बढाउने प्रधानमन्त्रीको दावी। काम कारवाही सुधार्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन। सम्झौता अनुसार ग्यास नदिएको भन्दै काठमाडौँको चालनाखेल स्थित एभरेस्ट ग्यासको उद्योगमा तोडफोड। धारकेमा इन्धन बेच्दै गरेका ट्याङ्कर नियन्त्रणमा। र साफ च्याम्पियनसिप भोलिदेखि भारतमा सुरु हुने। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग खेल्ने।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले हिजो दिएको पत्रबाट आफ्ना माग पूरा नहुने निष्कर्ष निकालेको छ। मोर्चाले सीमाङ्कन आफ्नो बटम लाइन भएको र त्यसको टुङ्गो नलागेसम्म आन्दोलन जारी रहने बताएको छ। मन्त्री परिषदले पारित गरी मोर्चालाई हिजो बुझाएको प्रस्तावबारे छलफल गर्न राजधानीमा बसेको मोर्चाको बैठकले उक्त प्रस्तावले मधेसी, आदिवासी, जनजाति लगायत सीमान्तकृत समुदायहरूको मागलाई संवैधानिक रूपमा सम्बोधन गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकारको प्रस्ताव ठोस रूपमा नभई अमूर्त, अस्पष्ट र दृष्टिकोणविहीन रहेको मोर्चाको विज्ञप्तिमा उल्लेख गरिएको छ। वार्ताबाट समस्या समाधान गर्न र मोर्चाद्वारा प्रस्तुत 11 बुँदे प्रस्तावप्रति सरकार गम्भीर नभएको मोर्चाले आरोप लगाएको छ।
सीमाङ्कनलाई कसरी टुङ्ग्याउने हो? हामी जुन पहिला भएका प्रस्तावहरू जस्तो राज्य पुनर्संरचना आयोग लगायतका प्रस्तावमा मधेसका सम्पूर्ण जिल्लाहरूलाई मधेसमा रहने गरी दुईवटा प्रदेशमा राखेर टुङ्ग्याउने कुराहरूको विषयमा कुनै किसिमको चर्चा समेत नगरिएको र सीमाङ्कनलाई टुङ्ग्याउने ठोस प्रस्ताव नै नभएको कारणले अहिले चाहिँ के छ भनेदेखि हिजो प्राप्त भएको मन्त्री परिषदले पास गरे भनी पठाएको पत्रलाई मोर्चा ठाडै अस्वीकार गर्दछ।
सो प्रस्तावमा उल्लेख भएअनुसार समानुपातिक समावेशी सहभागिताको सवाल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनी संसदमा प्रस्तुत गरिएको विधेयकले पनि आन्दोलनमा उठाइएका मागहरूलाई सम्बोधन गर्ने खालको नभई अपूर्ण र अस्पष्ट भएको मोर्चाको भनाइ छ। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत सरकारले मन्त्री परिषदको प्रस्तावलाई स्वागत गरे पनि त्यसबाट आन्दोलन नरोकिने बताउनु भएको छ।
मधेसी जनताले गरेको आन्दोलन हो र मधेसी जनतालाई आन्दोलन, मधेसी जनताले उठाएका आन्दोलनलाई सम्बोधन नगरिकन यो आन्दोलन रोकिन्न। यसमा चाहिँ एकछिनको खुसियाली नमनाए पनि हुन्छ। त्यो वक्तव्य सुनेर सरकारले एकछिनको खुसियाली नमनाए पनि हुन्छ।
नागरिकता, समान वार्षिक अधिकार, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण, राज्यको हरेक निकाय, अङ्ग र तहमा मधेसी, आदिवासी लगायतको समानुपातिक समावेशिताको अधिकार सुनिश्चितताका साथै प्रदेशको सीमाङ्कन नसच्याएसम्म आन्दोलन यथावत जारी नै रहने मोर्चाले जनाएको छ। मोर्चाले हिजो सरकारी वार्ता टोलीसँग सरकारको निर्णय सकारात्मक भएको बताएको थियो। आइतबार सरकारले राज्यका निकायमा समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्ने तथा जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न संविधान संशोधनका निमित्त संसदमा पेश भएको विधेयक पारित गर्न प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। त्यसैगरी राजनीतिक संयन्त्र गठन गरी सीमाङ्कनका मुद्दा सम्बोधन गर्ने पनि निर्णय गरिएको थियो। तराई मधेस आन्दोलनका माग सम्बोधन र संविधान संशोधन लगायतका विषयमा नेपाली कङ्ग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच सहमतिको नजिक पुगेका छन्।
कङ्ग्रेस सभापति सुशील कोइरालाको महाराजगञ्ज स्थित निवासमा हिजो बेलुका र आज बिहान दुई चरणमा भएको छलफल सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। मोर्चाले अघि सारेको 11 बुँदे मागमा नेपाली कङ्ग्रेस समेत लचिलो देखिएको छ भने संविधान संशोधन गरेर अघि बढ्ने कङ्ग्रेसको प्रस्तावमा मोर्चाका नेताहरू सकारात्मक देखिएका छन्। छलफलमा कङ्ग्रेसले अङ्गीकृत नागरिकताबारे मोर्चाको माग स्वीकार्ने, राष्ट्रिय सभामा प्रतिनिधित्वबारे पनि समान धारणा बनाउने र सीमाङ्कनबारे गृह कार्य गर्न दुवै पक्ष लचक हुने बताएका छन्।
त्यो दुईटा प्रस्तावलाई अलिकति परिभाषा शब्द भाषा मिलाएर त्यसलाई चाहिँ नि पास गरिदिउँ। र यो नागरिकताको बारेमा पनि कहाँनिर मिलाउनुपर्छ, अङ्गीकृत वैवाहिक नागरिकताको बारेमा त्यसमा हामी उहाँहरूले जे शब्द राख्ने हुनुहुन्छ त्यसमा हामी तयारै छौँ।
कुनै पनि बुँदामा हामी अन्तिम टुङ्गोसम्म पुगेका छैनौँ। केही कुराहरूको गृह कार्य गरेर प्रस्तुत हुन्छ र त्यसपछि हामी अन्तिम टुङ्गोमा पुग्छौँ। तर अहिलेसम्मको छलफल सकारात्मक दिशामा अगाडि बढिराखेको छ। हामी आशा गरौँ भोलि कुनै बेला हामी यसमा सहमतिमा पुग्छौँ।
व्यवस्थापिका संसदले भोलिको बैठकमा संविधान संशोधन प्रस्तावमाथिको छलफललाई अघि बढाउने तयारी गरेको छ। बुधबार बस्ने व्यवस्थापिका संसदको बैठकमा प्रमुख तीन दल कंग्रेस, एमाले र एकीकृत माओवादी बीचको सहमतिमा प्रस्तुत संविधान संशोधन प्रस्तावमाथि छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
व्यवस्थापिका संसदले अस्तिकै संविधान संशोधनको विधेयकलाई अगाडि बढाउने गरी तयारी गरेको छ। त्यसको लागि सभामुखज्यूले भोलि बिहान 9 बजे शीर्ष दलका सचेतकहरूसँग पनि सल्लाह गरेर कसरी अगाडि जाने भन्ने तयारीमा उहाँ हुनुहुन्छ र विभिन्न दलहरूसम्म औपचारिक अनौपचारिक रूपमा उहाँले पनि प्रयास गरिरहनु भएको छ।
मोर्चाले भने तीन दलको सहमतिमा संसदमा प्रस्तुत संविधान संशोधनको प्रस्तावले मधेस आन्दोलनको माग सम्बोधन नगर्ने भन्दै विरोध गर्दै आएको छ। मोर्चाको विरोधपछि तीन दलको सहमतिमा मोर्चासँग छलफल अघि बढाउने भन्दै सभामुख अन्सरी घरतीले 5 दिनका लागि संसद स्थगित गर्नुभएको थियो। मोर्चासँग छलफल गर्ने भन्दै संसद स्थगित गरिएको भए पनि अहिलेसम्म तीन दल र मोर्चा बीच कुनै औपचारिक वार्ता हुन सकेको छैन। दलका नेताहरू मोर्चाका मागबारे एक पक्षीय दुई पक्षीय छलफलमा जुटेको भए पनि अहिलेसम्म ठोस धारणा बनाउन सकेका छैनन्। व्यवस्थापिका संसदको बैठक भोलि 11 बजेका लागि बोलाइएको छ। सरकार र मधेसी मोर्चा बीचको वार्ता सफल पार्न के गर्नु पर्ला भनेर आज हामीले सर्लाही, काभ्रे र झापाका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
जायज मागहरू छन् भने उनीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र मधेसी मोर्चाले पनि नाजायज मागहरूलाई चाहिँ उनीहरूले पनि लचकता अपनाएर ती छोडेर अनि एउटा कम्प्रोमाइजमा जानुपर्छ।
वार्ता वार्ता भन्ने, वार्तामा नबस्ने, वार्ताको एजेन्डाको कुरै नल्याउने। अब एजेन्डाको कुरा ल्याएर राम्रोसँग छलफल गरेर वार्ता टुङ्ग्याउनु पर्छ।
प्रधानमन्त्रीले पनि उत्तेजित कुराहरू मधेसमा उत्तेजित कुराहरू नबोल्नु र यो मधेसीहरूले पनि त्यो कुरालाई सोहेर केही कुरा गरेर अनि दुवैजना तलमाथि केही वार्ताको तलमाथि गरेर अनि समझदारी गरेर यो वार्ता गरेर अनि जाने।
मधेसवादीहरूले पनि देश टुक्र्याउने गरी माग राख्नुहुन्न, वार्ताबाट नै समस्याको समाधान गर्नुपर्छ।
जायज मागहरूलाई पुरा गरेर अहिले तत्काल पुरा गर्न नसकिने मागहरूलाई एउटा राजनीतिक सहमति गरेर अगाडि बढ्नुपर्छ।
मधेसको दलले यो हाम्रो सरकार दल राम्रो हुनुपर्छ, दुवैतिर मिलेर।
आफ्नो अडानबाट थोरै भए पनि अलिअलि पछि हट्नु पर्यो।
केही लचिलो भएर आफ्ना माग सरकार समक्ष राख्दै जाने र सरकारहरूले जुन किसिमले अहिले प्रस्तुत भइरहेको छ यसलाई अन्यथा लिन हुँदैन मधेसी मोर्चाले।
प्रधानमन्त्रीको रूपमा जुन बन्नुभएको केपी शर्मा ओलीले ठाउँ ठाउँमा जुन चाहिँ वक्तव्य दिइराख्नु भएको छ, यस्तो किसिमले चाहिँ वार्ता सफल हुँदैन।
सरकार पनि अलि लचकता अपनाउनु पर्छ र मधेसी दलले पनि लचकता अपनाएर अनि मात्र यो आन्दोलनको के भन्छ कि अन्त हुन्छ।
आफूलाई भन्दा बढी जनतालाई माया गरेर अहिलेको समस्या समाधान गर्न मधेसी दल नै अग्रसर हुनुपर्छ।
दुवै पक्षबीच लचकता अपनाउनु पर्ने, यसमा ठुलो त्यो भूमिका मधेसी दलले पनि अपनाउनु पर्ने र सरकारी पक्षले पनि अपनाउनु पर्ने। अब मेरो गोरुको 12 टक्का भनिरहेमा यो समस्या कहिले पनि समाधान हुँदैन।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नयाँ शक्तिमा जाने सबै तहका नेतालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने एकीकृत माओवादीको निर्णय लगायतका समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्ने विषयमा कंग्रेस लचिलो। सरकारले दिने भनेको मौसमी राहत गोर्खामा वितरण भएन। बारपाका भूकम्प पीडितहरूको बिचल्ली। सिन्धुपाल्चोकमा मात्रै 86,000 घर परिवार अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्दै। भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयको संरचना 8 महिनासम्म पनि हटेन। विद्यार्थीको अध्ययन र अनुसन्धानको काम प्रभावित। समस्या बुझ्न राष्ट्रपति किर्तिपुरमा। र बङ्गलादेशमा हुने अन्डर-19 विश्वकप क्रिकेटका लागि 15 सदस्यीय खेलाडीको नाम सार्वजनिक। टिममा 2 जना नयाँ अनुहार। अब बाँकी समाचार। एकीकृत माओवादीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नयाँ शक्तिमा जाने सबै तहका नेतालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकले नयाँ शक्तिमा जाने 22 जना नेतालाई अनुशासन तोडेको भन्दै निष्कासन गर्ने निर्णय गरेको प्रवक्ता दीनानाथ शर्माले जानकारी दिनुभयो।
जना कमरेडहरू जसले पार्टीबाट पार्टी अनुशासन उल्लङ्घन गरेर नयाँ शक्तिमा चाहिँ उहाँहरू जानुभएको छ, उहाँलाई साधारण सदस्यता समेतबाट उहाँलाई चाहिँ कारवाही गरिएको छ।
सरकारले जाडो याममा न्यानो कपडाका लागि भूकम्प पीडितलाई राहत दिने घोषणा गरेको छ। तर अख्तियारी र रकम निकासामा ढिलाइ भएको भन्दै गोर्खामा स्थानीय प्रशासनले अहिलेसम्म मौसमी राहत वितरण गरेको छैन, जसले गर्दा बारपाका भूकम्प पीडितहरू जाडो याममा कठाङ्ग्रिएर बस्न बाध्य छन्।
जाडोयाममा न्याना कपडा किन्न सरकारले भूकम्प पीडितहरूलाई उपलब्ध गराउने भनेको राहत रकम गोर्खामा अहिलेसम्म वितरण हुन सकेको छैन। राहत रकम नपाउँदा वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा बारपाकका पीडितहरू जाडोमा कठाङ्ग्रिएर बस्न बाध्य छन्।
पाल अनि त्यो जुन पुरानो जस्ता पाता अनि यसो टहरा बनाएर चाहिँ हामी बसिरहेको छौँ। अब यो चिसोमा त एकदमै गाह्रो हुँदो रहेछ। तपाईँको यो टहरामा चाहिँ बस्दाखेरि तपाईँको यो शीत जति छ माथिबाट झर्दाखेरि पानी थोप्पा जस्तै चोएर हामी चाहिँ एकदमै चिसोमा चाहिँ झन् चिसो हुँदो रहेछ।
बच्चाहरू छ, जाडोमा अब यस्तो यो ठाउँ फेरि अचक्काली जाडो छ। त्यस्तै पालमुनि बसिरहनु पऱ्यो, पालमा अब शीत चुहिन्छ, गाह्रो छ नि।
अस्थायी टहरामा कष्टपूर्ण जीवन गुजार्दै आएका यहाँका भूकम्प पीडितहरूसँग जाडो छल्ने भरपर्दो व्यवस्था छैन। बिहान दिउँसो आगो तापेर र बक्खु ओढेर जाडो छल्ने कोसिस गरे पनि राति टहराबाट शीत चुहेर ओछ्यान्ने भिज्ने गरेको उनीहरू बताउँछन्। जाडो झन्झन बढ्दै गएकाले बालबालिका र वृद्धवृद्धाहरूलाई साह्रै कठिन भएको छ।
बस्ने त अब लगाउने सगाउने त सबै यही बक्खुको माथि भइगयो हामीले त। अनि सरकारले दिन्छु भन्ने चिज त अहिलेसम्म त केही पनि पाएको छैन। त्यो पहिलेको 15,000को त्यो कुरा भएको थियो, त्यो मात्रै पाएको थियो।
आर्थिक अभावका कारण आफूहरूले न्यानो कपडा किन्न नसकेको भूकम्प पीडितहरू बताउँछन्। त्यसैले सरकारले दिने भनेको 10,000 रुपैयाँ तत्कालै उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
उता भूकम्पबाट सबैभन्दा बढी क्षति बेहोरेका सिन्धुपाल्चोकका पीडितहरूलाई चिसोले निकै सकस दिएको छ। बसोबास र न्यानो कपडाको व्यवस्था नहुँदा भूकम्प पीडितहरूले चिसोमा निकै कष्ट बेहोर्नु परेको छ।
भूकम्पबाट सबैभन्दा बढी मानवीय क्षति बेहोरेको जिल्ला सिन्धुपाल्चोकका पीडितहरू अहिले चिसोबाट कसरी जोगिने भन्ने उपायको खोजीमा छन्। अत्याधिक चिसोको कारण वृद्ध वृद्धा र बालबालिकामा रुगाखोकी, छाती दुख्ने, हातगोडा पोल्ने जस्ता समस्या देखिन थालेको छ। भत्केको घरबाट काठपात र जस्ता पाता झिकेर बास बस्ने ठाउँ बनाएका उनीहरूले रातभर शीत चुइन थालेपछि आगो बालेरै बस्ने गरेको बताउँछन्।
भत्किया घरको फोत्रा जस्ताका ओढाएर बसिराखेको छ हेर्नुहोस्। अनि शीत चुन्छ राति, ओढेका थाङ्ना थरा जम्मै चाहिन्छ पानी जस्तो भएर चाहिन्छ, के अरे बिहान निचर्दा पानी चुन्छ।
त्यस कारणले बच्चाको पनि बिहाल छ हेर्नुहोस्, बुढाबुढी हामीको नि बिहालै छ।
बुढाखाडो त्यो बाल बच्चाहरू सबै त्यस्तै छ। अनिखेरि के गर्नु अब महिनाको 3-4 चोटि ल्याउनु पर्छ बुढाहरू त्यो अस्पताल।
भूकम्पले घर भत्केपछि सिन्धुपाल्चोकमा मात्रै 86,000 घर परिवार अस्थायी टहरामा बस्दै आएका छन्। बाक्ला कपडा हुनेहरू पनि रातभरको शीतले ओछ्यान नै भिज्ने गरेको बताउँछन्। गाई बस्तुलाई चिसोबाट जोगाउन पनि समस्या रहेको उनीहरूको भनाइ छ।
बेलुका केही टहरामा सुत्यो भने पनि जस्ताकोबाट पानी तपतपै चुइन्छ, ओढ्ने छैन, ओछ्याउने छैन, केही छैन। अब भएको जति जम्मै घरले कहाँ पुर्यायो कहाँ पुर्यायो। त्यो खोतलाएर झिकौँ भने साध्य लाग्ने होइन।
अब एकै ठाउँमा गाई बाख्रा खाना बस्न सुत्न सबै एकै ठाउँमा भयो है। अनि अब सफा सुग्घर गर्न सकिएन, घरको जस्तो भएन।
सरकारले जाडो छल्न कपडा खरिद गर्न दिने भनेको 10,000 रुपियाँ समेत अझै वितरण गरेको छैन। पीडितहरूले सो रकम तत्काल उपलब्ध गराउन स्थानीय प्रशासनसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि जीवन पराजुली, सिपाघाट, सिन्धुपाल्चोक।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मधेस आन्दोलनको समाधान के हो? ए सघन वार्ता, बी संविधान संशोधन, सी जनमत संग्रह। तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए सघन वार्तामा 25%, बी संविधान संशोधनमा 33% र सी जनमत संग्रहमा 42%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्प पीडितले अझै मौसमी राहत किन नपाएका होलान्? ए सरकारी संयन्त्र चुस्त नभएर, बी राजनीतिक खिचातानीले, सी संवेदनशीलता नबुझेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
सम्झौता अनुसार ग्यास नदिएको भन्दै स्थानीय बासिन्दाले काठमाडौँको चाल्नाखेल स्थित एभरेस्ट ग्यासको उद्योगमा तोडफोड गरेका छन्। उद्योगमा 5 बुलेट ग्यास भए पनि लुकाएर कालोबजारी गर्न लागेको स्थानीयको आरोप छ। एभरेस्ट ग्यासका सञ्चालक एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरे हुन्। मङ्गलबार स्थानीय बासिन्दालाई ग्यास दिनेबारे ग्यास उद्योग र स्थानीय बासिन्दाबीच गत आइतबार सहमति भएको थियो। सहमति अनुसार ग्यास दिने भनिए पनि उद्योगका manager Gopal Dhital mobile off गरेर बसेपछि स्थानीयले उद्योगमा तोडफोड सुरु गरेका हुन्।
स्थानीयले पनि यहाँ ग्यास पाऊँ भनेर माग गरेको, स्थानीयको ठुलो सङ्ख्यामा चाहिँ यहाँ उपस्थिति रहेको। यस क्रममा चाहिँ यहाँको म्यानेजर आज उपस्थित नभएर ग्यास वितरण हुन नसकेको, ग्यास वितरण हुन नसकेको, म्यानेजर चाहिँ नआएको भन्ने कारणले स्थानीय व्यक्तिहरूले भित्र प्रवेश गरेर तोडफोड गर्न खोजेपछि प्रहरीले यसलाई नियन्त्रण गर्न खोज्यो।
स्थानीय बासिन्दाले उद्योगको गेट र कार्यालयमा तोडफोड गर्न थालेपछि प्रहरीले 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। भिडले किर्तिपुरका प्रहरी नायब उपरीक्षक टीकाबहादुर केसीले कम्मरमा भिरेको पिस्तोल र सञ्चार सेट खोसेका छन्। भिडले लछार पछार गरी कुटपिट गर्दै प्रहरीको हतियार खोसेको हो। घटनामा 7 जना प्रहरी घाइते भएका छन्। सञ्चार सेट पाइए पनि हतियार अझै भेटिएको छैन। प्रहरीले शङ्कास्पद 15 जना युवालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। त्यसो त महिलाहरूको समूहले ग्यास उद्योगमा तोडफोड गरेको स्थानीयको भनाइ छ। यसैबीच वाणिज्य विभागले एभरेस्ट ग्यास उद्योगसँग आयात र वितरण गरेको ग्यासको विस्तृत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। त्यस्तै बढी मूल्यमा ग्यास बेचेको भन्दै गृहलक्ष्मी ग्यासका उपत्यकाका 2 विक्रेतालाई विभागले कारबाही अगाडि बढाएको छ। विक्रेताहरू रमेश प्रधान र ध्रुव रायमाझीसँग बयान लिएको विभागका निर्देशक हरि बेलवासेले जानकारी दिनुभएको छ। यता पृथ्वी राजमार्ग क्षेत्रमा लुकाई छिपाई इन्धन बिक्री वितरण गरिरहेको अवस्थामा धादिङको प्रहरीले आज दिउँसो 7वटा ट्याङ्करलाई नियन्त्रणमा लिएको छ। धादिङको थाक्रे गाविस 8 किलो फेदीमा रहेको युनिक स्टाफ होटल अगाडिबाट ती ट्याङ्कर नियन्त्रणमा लिएको धादिङका प्रहरी प्रमुख सबिन प्रधानले जानकारी दिनुभएको छ। ट्याङ्करमा लगाइएको सिल तोडी डिजेल निकालेर प्रति लिटर 150 रुपियाँमा बिक्री गरिरहेको अवस्थामा ट्याङ्करहरू नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। ट्याङ्करका 6 जना चालक, सहचालक, होटल सञ्चालक र कामदार गरी 15 जनालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। एकजना चालक भने फरार रहेका छन्। नियन्त्रणमा लिएका ट्याङ्करहरूलाई जिल्ला प्रहरी कार्यालय धादिङमा राखिएको छ। भारतसँगको व्यापारिक नाकाहरूबाट आज इन्धनका 82वटा ट्याङ्कर नेपाल भित्रिएका छन्। यस्तै ग्यासका 14वटा बुलेट नेपाल प्रवेश गरेका छन्।
बाँकेको जमुनाहा रुपैरिया नाकाबाट 31 ट्याङ्कर इन्धन, 2 बुलेट ग्यास र 100 भन्दा बढी मालवाहक गाडी नेपाल प्रवेश गरेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। भित्रिएका इन्धनमा 18 ट्याङ्कर डिजेल, 8 ट्याङ्कर पेट्रोल, 5 ट्याङ्कर मट्टीतेल र 7 ट्याङ्कर हवाई इन्धन रहेको छ। रूपन्देहीको बेलैया सुनौली नाका पछिल्ला दिनमा सहज बन्दै गएको छ। सो नाकाबाट आज 16 ट्याङ्कर डिजेल र 12वटा ग्यासका बुलेट आएका छन्। यस्तै औषधि बोकेका 6वटा ट्रकसहित 223वटा मालवाहक गाडी नेपाल भित्रिएका छन्। सुनौली नाकाबाट भारतीय पक्षले यसअघि दैनिक 100वटा गाडी मात्रै पठाउने गरेकोमा आइतबारबाट सोभन्दा बढी गाडी भित्रिन थालेका छन्। उता सुदूरपश्चिमको कैलाली भन्सार नाकाबाट आज 20 ट्याङ्कर डिजेलसहित 70वटा मालवाहक गाडी भित्रिएका छन्। पूर्वको विराटनगर जोगबनी नाकाबाट आज 12 ट्याङ्कर डिजेल र 2 ट्याङ्कर पेट्रोलसहित 150 भन्दा बढी मालवाहक गाडी आएको विराटनगर भन्सार कार्यालय रानीले जनाएको छ। भन्सार कार्यालयका अनुसार कुनै अवरोध बिना सामान्य अवस्थाकै जस्तो आयात भइरहेको छ। सो नाकाबाट हिजो पनि 28 ट्याङ्कर डिजेल, 7 ट्याङ्कर पेट्रोल र 10 बुलेट ग्यास आएको थियो। यस्तै झापाको काकडभिट्टाबाट आज इन्धनका 14वटा ट्याङ्करसहित 100 भन्दा बढी मालवाहक गाडी नेपाल प्रवेश गरेको मेची भन्सार कार्यालयले जनाएको छ। भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयको संरचना 8 महिनासम्म पनि हटाइएको छैन। केन्द्रीय पुस्तकालय लगायत विभिन्न विभाग क्षतिग्रस्त भएकाले विद्यार्थीको अध्ययन र अनुसन्धानको काम प्रभावित भएको छ। त्यसैको विवरण र पुनर्निर्माणको कार्यका बारेमा बुझ्न राष्ट्रपति विद्यादेवी भण्डारी आज विश्वविद्यालयको केन्द्रीय कार्यालय किर्तिपुर पुग्नुभयो।
भूकम्पले क्षतिग्रस्त बनेको त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय, पुस्तकालय र विभिन्न विभागहरूलाई पुनर्निर्माण गर्ने वा नयाँ निर्माण गर्ने भन्ने विषयमा विश्वविद्यालयको नेतृत्व निर्णयमा पुगेको छैन।
त्यो टेक्निकल लेभलमा छलफल गरेर यही पुनर्निर्माणमा जाने कि नयाँ भवनहरू नयाँ रिकन्स्ट्रक्सनमा जाने, रिस्ट्रक्चरिङमा जाने भन्ने बहस चलिरहेको हो।
भूकम्प गएको 8 महिना पुग्दा समेत विश्वविद्यालयले पुनर्निर्माण वा नयाँ निर्माणको नक्सा समेत बनाउन सकेको छैन। यसै सन्दर्भमा मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन विश्वविद्यालयको कार्यालय किर्तिपुर पुगेर प्रशासकीय भवन, केन्द्रीय पुस्तकालय लगायत विभिन्न विभागको निरीक्षण गरी बैठकमा सहभागी हुनुभयो। उहाँले क्षतिग्रस्त भवनहरूको पुनर्निर्माणका लागि पहल गर्ने बताउनुभयो। भूकम्पले त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय, पुस्तकालय, केन्द्रीय विभागहरू र आङ्गिक क्याम्पसहरू समेत गरी 9 अर्ब 43 करोड रुपियाँको क्षति भएको विवरण विश्वविद्यालयले सार्वजनिक गरेको छ।
हामी ल्याबको फेसिलिटी दिन सक्थ्यौँ, जुन क्वालिटीको कक्षा कोठामा बसेर पढाउने वातावरण हुन्थ्यो, जुन एउटा एकाडेमिक क्लाइमेट, एकाडेमिक इन्भाइरोमेन्ट दिन सक्थ्यौँ नि, त्यो दिन नसकेकोमा हामी दुखी छौँ।
क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि विश्वविद्यालयले खडा गरेको कोषमा अहिलेसम्म 22 करोड रुपियाँ जम्मा भएको जानकारी दिएको छ। विश्वविद्यालय एक्लैले क्षतिग्रस्त सम्पूर्ण संरचनाको पुनर्निर्माण गर्न नसक्ने भएकाले आर्थिक स्रोत जुटाइदिन सरकारसँग आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
छोराको हत्यारालाई कारवाहीको माग गर्दै 4 वर्षदेखिको अनसन बस्दै आएकी गोर्खा फुजेलकी गङ्गामाया अधिकारीले सर्वोच्चको आदेश कार्यान्वयनपछि मात्रै अनसन तोड्ने अडान लिनुभएको छ। वीर अस्पतालको शैय्यामा कान्तिपुर समाचारसँग कुरा गर्दै गङ्गामायाले अदालतको आदेश कार्यान्वयनपछि 15 महिना अघि निधन भएका पति नन्द प्रसादको शव बुझ्ने बताउनु भएको हो।
मङ्गलबार गङ्गामायालाई भेट्न हामी वीर अस्पताल पुग्दा उहाँ विगतमा भन्दा केही आशावादी हुनुहुन्थ्यो। सर्वोच्चको आदेशपछि आशा जागेको भए पनि आदेश कार्यान्वयनमा केही शङ्का व्यक्त गर्नुभयो।
मलाई अलिकति आशा चाहिँ जगाएको छ बाबु, भन्न यसै सक्दिनँ। अब मलाई न्यायको दियो चाहिँ बिस्तारै भयो भने बल्दो रहेछ कि, बलाउने मान्छे हुनुहुँदो रहेछ कि भन्ने जस्तो चाहिँ लागेको छ।
2069 सालदेखि आमरण अनसन सुरु गरेका कृष्ण प्रसादका बुबा नन्द प्रसाद अधिकारीको अनसनकै क्रममा 15 महिना अघि वीर अस्पतालमै निधन भएको थियो। तर अहिलेसम्म अधिकारीको अन्त्येष्टि हुन सकेको छैन।
म दाह संस्कार पनि गर्न म खुसी राजु म जाँदिनँ। जबसम्म अपराधी नै हो समुदाय जेल राख्दिनँ त त्यत्रो आश्चर्य कुरा त म देख्दिनँ।
कुनै पनि मृतकको छोरा, श्रीमती वा परिवारका सदस्य हुँदाहुँदै सरकारले अन्त्येष्टि गर्ने विषयबारे कानुन मौन छ।
सद्गत गर्ने कसले भने पिता मरेमा पुत्रले, अब आजकल पुत्रले नगरेर पुत्रीले पनि गरेको छ, राम्रो चलन पनि आयो। तर अब पुत्र पनि अगाडि देखिँदैन, पत्नीले पनि गर्दिन भनेको छ अनि त्यो अवस्थामा कानुन त साइलेन्ट छ।
कृष्ण प्रसाद अधिकारीको 2061 साल जेठ 24 गते तत्कालीन नेकपा माओवादीले चितवनको टाँडीमा हत्या गरेका थिए। हत्यामा संलग्न केहीलाई पक्राउ गरेर धरौटीमा रिहा गरेको भए पनि मुख्य अभियुक्त भनिएका एकजना विदेशमा रहेको र सरकारले रेड कर्नर नोटिस समेत जारी गरिसकेको छ। यता सर्वोच्चले आरोपित मध्येका एकजना छविलाल पौडेललाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। यस्तो अवस्थामा अदालतको निर्णय पर्खनुको विकल्प छैन।
यसको निकास भनेकै चाँडोभन्दा चाँडो अदालती फैसला आइदिएदेखि अनि त्यसपछि के हुने भन्ने कुरोको निकास आउँछ।
अधिकारीको मुद्दाको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले समेत पटक पटक सरकारको ध्यान आकर्षण गराए पनि सरकारले खासै ध्यान नदिएको आयोगले बताएको छ। उता अनसन बसिरहेकी गंगामायाको चित्त बुझाउन सरकारले सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ।
रौतहटमा प्रहरीको गोली लागि आइतबार मारिएका शेख तबरेजको शव परिवारले आज बुझेको छ। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र स्थानीय प्रशासनबीच सहमति भएपछि जिल्ला अस्पताल गौरबाट शव जिम्मा लिएका हुन्। शव जिम्मा लिएसँगै कर्फ्यूको बीचमा गौरनेकर क्षेत्रमा दिउँसो शव यात्रा निकालिएको थियो। घटनाको न्यायिक छानबिन र प्रहरी अधिकृतमाथि कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयलाई सिफारिस गर्दै शहीद घोषणा र क्षतिपूर्तिका लागि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयलाई सिफारिस गरेपछि परिवारजनले शव बुझेका हुन्। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्ने विषयमा कङ्ग्रेस लचिलो।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले जलविद्युत विकासका जायज फाइललाई रोक्ने र अगाडि बढ्न नदिनेलाई कारवाही गरेर भए पनि आगामी दिनमा जलविद्युतको उत्पादन बढाउने बताउनु भएको छ। संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा प्रधानमन्त्री ओलीले फाइल वर्षौंसम्म च्यापेर राख्ने सरकारी अधिकारीहरूलाई आगामी दिनमा जवाफदेही बनाउने बताउनुभयो। 104 वर्षमा 700 मेगावाट मात्र विद्युत उत्पादन गर्नु लज्जास्पद विषय भएको भन्दै उहाँले काम कारवाही सुधार्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिनुभयो।
एउटा मान्छेले 1 वर्ष 2 वर्ष फाइल अघि पनि सभापतिजीले भन्नुभयो फाइल चेपेर राखिदिन्छ, निकालेर गऱ्यो भने एकैछिनमा हुने कुरा छ, तर उसले फाइल चेपेर राखिदिएपछि त्यसकारण अब किन काम कहाँबाट उपयुक्त ढङ्गले अगाडि बढेन त्यसको हिसाब किताब हुनुपर्छ र हुन्छ। उपयुक्त ढङ्गले अगाडि बढ्नुपर्ने काम पनि बढेन भने त्यसको पनि हिसाब किताब गर्नै पर्ने हुन्छ।
विद्युत आयोजना तथा प्रसारण लाइनमा देखिने जग्गा तथा मुआवजा विवादलाई वैज्ञानिक तवरले छिटो समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। वातावरणीय मूल्याङ्कनका नाममा हुने ढिला सुस्ती विकासका लागि बाधक बनेको भन्दै प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्नुभयो।
खेत जोतेन भने वातावरण जस्ता तस्तै बन्छ, अनि खेतै नजोत्ने, खेत जोतेन भने त वातावरण जस्ता तस्तै हुन्छ नि त। प्राकृतिक वातावरण त जोतेन भने जोत्ने नजोत्ने हो, जोत्दाखेरि गड्यौला बन्छ, भेउटा बढ्छ भने चिज पनि हुन्छ। वातावरणलाई न्यूनतम प्रतिकूल असर पार्ने अथवा भर्सक असर नपरोस् त्यसको सब्सटिट्युट के हुन सक्छ, हामी त्यो कामहरू गर्छौँ, वातावरण नोक्सान नपरोस् अथवा न्यूनतम वातावरणीय क्षतिमा अधिकतम विकासका लाभहरू हामीले लिनुपर्छ।
उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको चीन भ्रमणका क्रममा मुख्य 3 सम्झौता हुने तयारी छ। भारतसँग मात्र निर्भर व्यापारलाई विविधीकरण हुने गरी ट्रेड ट्रान्जिट सन्धि गर्ने तयारी गरिएको छ। यो सन्धि भए नेपालले चीन तथा तेस्रो मुलुकबाट आयात गर्ने सामग्रीहरू चिनिया नाकाबाट नेपाल ल्याउन सहज हुनेछ। पेट्रो चाइनासँग भएको सम्झौता अनुसार नै नेपालले चीन सरकारलाई नेपालको कुल मागको कम्तीमा 33% पेट्रोलियम खरिद गर्ने प्रस्ताव राख्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज सीमा सुरक्षा बलको एउटा विमान दुर्घटना हुँदा त्यसमा रहेका 10 जनाको मृत्यु भएको छ।
यो वर्ष 10 लाखभन्दा बढी मानिस सुरक्षित बसाइको खोजीमा युरोप पुगेको अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन आइओएसले जनाएको छ। सन् 2014को तुलनामा यो सङ्ख्या 4 गुणाले बढी हो।
सामाजिक सञ्जालमा छाएका सामग्रीहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्न विषयमा कङ्ग्रेस लचिलो। समाचारमा पुनः स्वागत छ। नेपाली युवाले बनाएको बम निष्क्रिय पार्न सक्ने रोबोट नेपाली सेनाले किनेको छ। नेपाली सेनाले 6,95,000 रुपियाँमा गणेश विक्रम सिंहको टोलीले बनाएको रोबोट किनेको हो। 20 वर्षका गणेशसहित 5 जनाको समूहले रोबोट बनाएको हो। नेपाली उत्पादन र ज्ञानलाई प्रोत्साहन गर्न रोबोट किनिएको सेनाका प्रवक्ता सहायक रथी ताराबहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नयाँ संविधान कार्यान्वयन हुँदा सबै जात जाति र भाषाभाषीको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। जिल्ला अदालतको भवन उद्घाटनका लागि ताप्लेजुङ पुग्नुभएका प्रधान न्यायाधीश श्रेष्ठले संविधान निर्माण भएपछि कार्यान्वयनका चरणमा भइरहेका आन्दोलनले हरेक क्षेत्रमा असर पारेको भन्दै दुःख व्यक्त गर्नुभयो।
संविधान कार्यान्वयनको नयाँ कार्यदिशा लिएर अब दिन दुगुना रात चौगुना अगाडि बढ्नुपर्ने बेलामा हामीले एउटा अनपेक्षित समस्या भोगेका छौँ। देशले धेरै ठुलो आर्थिक क्षति बेहोरिसकेको छ। अखण्ड नेपालको अखण्डता कहीँ कतै केही भइरहेको छ कि भन्ने डर बसिरहेको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबार सामाजिक सञ्जालमा सशस्त्र प्रहरीका निलम्बित महानिरीक्षक कोषराज वन्तको 10 करोड रुपैयाँ धरौटीको सिटिजन बैंक जमानी बसेको सन्दर्भले धेरै चर्चा पायो। राजु सापकोटा ट्विट गर्नुहुन्छ, मलाई 5 लाख ऋण दिन बोर्ड मिटिङको निर्णय गर्न एक महिना लगाउने सिटिजन बैंकले भ्रष्टाचारको अभियोग लागेलाई भने 10 मिनेटमा 10 करोड दिएछ। विज्ञान लोहनी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, बैंक ग्यारेन्टी दिएर सजिलो गरिदिए कोषराजले, नत्र अख्तियार कर्मचारीको रात पैसा गन्दैमा बित्थ्यो होला है। यस्तै प्रकाश साइमीको ट्विट छ, बलिउड सिनेमा उद्योगमा 100 करोड क्लब चल्दैछ, हामी कहाँ 10 करोड। लोकमानजीले लोकतन्त्रमा छिट्टै बलिउड बराबर बनाउलान् कि? यता लेखक ब्रजेश खनाल, बत्ती जाने समस्यालाई 22 घण्टामा आयो 2 घण्टामा जान्छ। पावर ब्याङ्क, मोबाइल, पानी तान्न, खाना पकाउन, इन्भर्टर, ल्यापटप चार्ज गर्न के मात्र गरौँ, रणभुल्ल अवस्था। व्यवस्था विकास संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले नेपाल चीन सम्बन्धमा अब एक चीन नीतिको गीत गाएर मात्र पुग्दैन, आर्थिक विकास, व्यापार आदिमा साझेदारले मात्र सम्बन्धलाई दिगो र लाभदायक बनाउँछ भनेर ट्विट गर्नुभएको छ। यस्तै राजेश प्रधानले वर्तमान भाइचारा र दौत्य सम्बन्धमा आएको चिसोपनामा सकारात्मक सन्देश दिने गरी the Huffington पोस्टको भिडियो सेयर गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्ने विषयमा कंग्रेस लचिलो। सरकारले दिने भनेको मौसमी राहत गोर्खामा वितरण भएन। बारपाका भूकम्प पीडितहरूको बीच चल्ली। सिन्धुपाल्चोकमा मात्रै 86,000 घर परिवार अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्दै। साफ च्याम्पियनसिप भोलिदेखि भारतमा सुरु हुने, पहिलो खेलमा नेपाल श्रीलङ्कासँग खेल्ने। र बङ्गलादेशमा हुने अन्डर-19 विश्वकप क्रिकेटका लागि 15 सदस्यीय खेलाडीको नाम सार्वजनिक। टिममा 2 जना नयाँ अनुहार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। भारतमा भोलिदेखि सुरु हुने साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग खेल्नेछ। केरला स्थित त्रिमान्दममा हुने नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। करिब 6 साताको प्रशिक्षणपछि बङ्गलादेश हुँदै नेपाली टिम सोमबार राति भारत पुगेको हो। तर नेपाली खेलाडीलाई तोकेको होटल नपुर्याएको भन्दै खेलाडीले आयोजकप्रति असन्तुष्टि व्यक्त गरेका थिए। यस्तै आज साँझ भएको प्रिम्याच कन्फरेन्स र टिमले गरेको प्रशिक्षण स्थल पनि राम्रो नभएको भन्दै प्रशिक्षक प्याट्रिक ओसेम्सले आलोचना गरे। तर पनि नेपाली प्रशिक्षक प्याट्रिकले श्रीलङ्का विरुद्धको खेल उत्कृष्ट हुने दावी गरे। प्रिम्याच कन्फरेन्समा प्याट्रिकले कप्तान अनिल गुरुङको सट्टामा डिफेन्डर रबिन श्रेष्ठलाई उपस्थित गराएका थिए।
समूह एमा 3 टिम रहेकाले भोलिको विजेताले सेमिफाइनलको यात्रा बलियो बनाउनेछ। नेपाल र श्रीलङ्का अहिलेसम्म 15 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले मात्र 2 खेल जितेको छ भने श्रीलङ्काले 5 खेल आफ्नो पक्षमा पारेको छ। 8 खेल बराबरी भएका छन्। चतुर्बहादुर चन्दको अध्यक्षमा निर्वाचित नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले आफूहरू अवैधानिक भए खारेज गरेर देखाउन राष्ट्रिय खेलकुद परिषदलाई चुनौती दिएका छन्। निर्वाचनपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै परिषदले अवैधानिक भनेको क्यानका पदाधिकारीले परिषदले विभिन्न बखेडा झिकेर नेपाली क्रिकेटको विकासमा बाधा पुर्याएको आरोप लगाए। राष्ट्रिय खेलकुद परिषदले निर्वाचन अगाडि नै विधान विपरीत निर्वाचन गर्न लागेको भन्दै अवैधानिक भएको र चन्द अध्यक्ष रहेको निर्वाचन कमिटीलाई मान्यता नदिने बताइसकेको छ। सबै प्रक्रिया पुर्याएरै निर्वाचन गरेको भन्दै आफूहरूको वैधानिकता कसै सामु प्रमाणित गर्न नपर्ने क्यानको दावी छ।
वैधानिक होइन भने मैले त अघि पनि साथीहरूसँग कुरा गर्दा भने यो विभिन्न नौटङ्की गर्नुभन्दा हामीलाई खारेज गरेर अर्को समिति बनाइदियो भयो नि खेलकुद परिषदले।
क्यानले परिषदको सबै निर्देशन मानेको तर निर्वाचन अवैधानिक छ नगराउनु भनी दिएको पत्रको मात्र अवज्ञा गरेको बताएको छ।
विधानसभा काम कारवाही गर्न पाउँदैन, वैधानिक बाटोमा नेपाल क्रिकेट सङ्घले हिँड्न पाउँदैन भन्ने मात्रैलाई हामीले तोडेका हौँ।
परिषदले पछिल्लो पटक सीईओ भावना घिमिरेका बारेमा चालिएको कदम क्यानले आपत्ति जनाएको छ। महासचिव अशोकनाथ प्याकुरेलले परिषदसँग क्यानले नियुक्ति गरेको कर्मचारीलाई आदेश दिने अधिकार नरहेको प्रतिक्रिया दिए।
नेपाल क्रिकेट सङ्घको सीईओ, नेपाल क्रिकेट सङ्घले उहाँलाई बकाइदासँग इम्प्लोइड गर्ने, नेपाल क्रिकेट सङ्घले आफ्नो काम गर्नको लागि अफिसमा उहाँलाई राख्ने, नेपाल क्रिकेट सङ्घले उहाँलाई रिन्युमरेसन गर्ने, अनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ तिमी नेपाल क्रिकेट सङ्घसँग काम नगर, तिमी चाहिँ डाइरेक्टली मसँग काम गर भनेर भन्ने, यो अलिकति कस्तो विडम्बना।
निर्वाचनमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदका प्रतिनिधिको उपस्थिति नभए पनि निरन्तर उनीहरूको सम्पर्कमा रहेको क्यानको दावी छ। यता परिषदले पनि आइसिसीसँग निरन्तर समन्वय गरिरहेको बताउँदै आएको छ। यस्तै सचिव उत्तम कर्माचार्यले पद नछोडेको पनि क्यानले प्रश्न पारेको छ। आफूलाई सर्वसम्मत अध्यक्ष चुन्न प्रस्ताव गरेका तत्कालीन अध्यक्ष टङ्का आङबुहाङले पछि सर्वसम्मत नहुने भएपछि निर्वाचन बहिष्कार गरेको क्यानको भनाइ छ। बङ्गलादेशमा हुने अन्डर-19 विश्वकपका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 15 सदस्यीय खेलाडीको नाम सार्वजनिक गरेको छ। टिममा 2 जना अनुहार परेका छन् भने सिनियर राष्ट्रिय टिममा स्थान बनाइसकेका इर्शाद अहमद भने टिममा पर्न सकेनन्। राजु रिजालको कप्तानीमा छनौट भएका खेलाडीमा सन्दीप सुनवार र ईशान पाण्डेले पहिलो पटक स्थान बनाएका छन्। ईशान ब्याट्सम्यान हुन् भने सन्दीप लेग स्पिनर हुन्। टिममा परेका बाँकी खेलाडीमा अरिफ शेख, सुनिल धमला, दिपेन्द्र ऐरी, सौरभ खनाल, प्रेम तामाङ र सुशील कणेल छन्। यस्तै दिपेश श्रेष्ठ, राजवीर सिंह, योगेन्द्र कार्की, सन्दीप लामिछाने, हिमांशु दत्त, शङ्कर राणाले पनि अन्तिम 15मा स्थान बनाएका छन्। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलेका इर्शाद अहमदसँगै कुशल भुर्तेल, ललित नारायण राजवंशी र नन्दन यादव वैकल्पिक खेलाडीका रूपमा रहेका छन्। ब्याट्सम्यान ईशान र लेग स्पिनर सन्दीप बाहेक सबै खेलाडी विश्वकप छनौट खेलेका खेलाडी हुन्। विभागीय टिम सशस्त्र प्रहरी बलले एक खेल खेल्न अगाडि नै राष्ट्रिय महिला डबल लिग भलिबल प्रतियोगिताको उपाधि आफ्नो पक्षमा पारेको छ। सशस्त्रको यो लगातार चौथो उपाधि हो। प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै सशस्त्रले लगातार चौथो पटक उपाधि आफ्नो पक्षमा पारेको हो। प्रतियोगितामा अपराजित रहने एक्लो टिम बनेको सशस्त्रले आज दोहोरो जित निकाल्यो। पहिलो खेलमा सशस्त्रले पुलिसलाई 25-16, 25-15 र 25-17 को सोझो सेटमा हराउँदा दोस्रो खेलमा आर्मीलाई 25-10, 25-19 र 25-19 ले नै पराजित गर्दै उपाधि रक्षा गरेको हो। सशस्त्रले जारी प्रतियोगितामा कुल 48 अङ्क जोड्दै उपाधि रक्षा गरेको हो। लिगको अन्तिम खेलमा सशस्त्रले सान्त्वना खेलका रूपमा न्यू डायमन्ड एकाडेमीसँग खेल्नेछ। न्यू डायमन्डले उपविजेता हुने निश्चित गरिसकेको छ। न्यू डायमन्ड उपविजेता बनेको यो लगातार तेस्रो पटक हो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अंग्रेजी पात्र अनुसार 22 डिसेम्बर आज पृथ्वीको उत्तरी गोलार्धमा वर्षकै छोटो दिन र लामो रात हुने दिन हो। खगोलशास्त्रका अनुसार सूर्य उत्तरायण हुने हुनाले आजको दिन वर्षकै सबैभन्दा छोटो हुने र रात वर्षकै लामो हुन्छ। डिसेम्बर 22 तारिक उत्तरी गोलार्धको सबैभन्दा छोटो दिन हुन्छ भने दक्षिणी गोलार्धको सबैभन्दा लामो दिन हो। उत्तरी गोलार्धमा पर्ने एसिया, युरोप, उत्तर अमेरिकाका लागि आज सबैभन्दा छोटो दिन हो अनि दक्षिणी गोलार्धमा पर्ने अस्ट्रेलिया, अफ्रिका र दक्षिण अमेरिकाको सबैभन्दा लामो दिन हुन्छ। भोलिबाट दिन लामो हुने क्रम सुरु हुन्छ र बिस्तारै जाडो कम हुँदै जान्छ। दिन लामो हुँदा पृथ्वीमा सूर्यको किरण लामो समयसम्म रहने र त्यसले वायुमण्डललाई लामो समय तताउने भएकाले चिसो कम हुँदै जान्छ।
आजको दिन छोटो र रात लामो हुने भएकाले चिसो बढी हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार जुम्लामा सबैभन्दा चिसो -8.3 डिग्री सेल्सियस छ। यस्तै दोलखाको सदरमुकाम जिरीमा -3.6 डिग्रीमा झरेको छ तापक्रम। यता काठमाडौँमा भने आज 24 घण्टामा 1.5 डिग्री सेल्सियस पुगेको छ। अब देशभरका मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एक पटक। सीमाङ्कनको कुरा टुङ्गो नलागेसम्म आन्दोलन नरोक्ने मोर्चाको निर्णय। आन्दोलनरत मधेसीहरूको माग सम्बोधन गर्ने विषयमा कंग्रेस लचिलो। सरकारले दिने भनेको मौसमी राहत गोर्खामा वितरण भएन। बारपाकका भूकम्प पीडितहरूको बिचल्ली। सिन्धुपाल्चोकमा मात्रै 86,000 घर परिवार अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्दै। जलविद्युत विकासका जायज फाइल रोक्नेलाई कारवाही गरेर भए पनि जलविद्युतको उत्पादन बढाउने प्रधानमन्त्रीको दावी। काम कारवाही सुधार्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन। सम्झौता अनुसार ग्यास नदिएको भन्दै काठमाडौँको चालनाखेल स्थित एभरेस्ट ग्यासको उद्योगमा तोडफोड। धार्केमा इन्धन बेच्दै गरेका ट्याङ्कर नियन्त्रणमा। र साफ च्याम्पियनसिप भोलिदेखि भारतमा सुरु हुँदै पहिलो खेलमा नेपाल श्रीलङ्कासँग खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो।